यता चाहिँ नि पहिचानको मुद्दा जोडतोडले उठिरहेको छ, लाजेहाङ जस्ताले शहादत प्राप्त गरिरहेका छन्, हाम्रै दाजुभाइ मरिरहेको छ। उता चाहिँ तपाईँको पार्टीको वफादार एउटा कार्यकर्ता भएर डम्फु पिटिरहेको पनि पाइयो क्या। यसमा चाहिँ किराँत र यायोक्खाभित्र पनि आफ्नो भाषालाई संरक्षण समर्थन गर्नुभन्दा पनि पार्टीको वफादार कार्यकर्ता चाहिँ बढी भए, यो कारणले पनि किराँत र यायोक्खाको प्रभावकारी भूमिका रहेन भन्ने गुनासो छ। भाषाको आफ्नो संस्कारको संरक्षण प्रवर्धन गर्नुभन्दा पनि त्यहाँनिर विभिन्न पार्टीहरूको कार्यकर्ताहरूको एउटा झुन्ड भयो होइन, तिनीहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिभन्दा पनि पार्टीको हुइप बढी मान्न थाले। जातीय राज्य नै मागेको हो भने त राई प्रदेश भन्थ्यो होला नि होइन,
अफकोर्स त्यो त पक्कै पनि हो। हामीलाई चाहिँ हो, हामी चाहिँ अब राई प्रदेश
राई प्रदेश देऊ भन्थ्यो होला, सही सैला भन्ने चाहिँ पछाडि त्यो झगडा परेर ऊ धरतीमा चाहिँ अथवा बखाममा पनि भन्छ होइन, त्यहाँ चाहिँ अलप भयो, विलाप भयो।
हो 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 हो
अनि पछाडि त्यसलाई दाजुले चाहिँ खोज्दै जाँदाखेरि उसले चाहिँ एउटा पत्थरको रूप लिएर, साकालाको रूप लिएर चाहिँ जमिनमा बसेको हुनाले त्यसलाई एकचोटि वर्षमा निकालेर पुज्ने गरिन्छ पनि भन्ने यो मिथक
हजुर हजुर फलेको अन्न चाहिँ सबैभन्दा पहिला चरा मुसाले पनि सकेसम्म जुठो नलाइकन चोखो लिएर चाहिँ चढाउने, पितृपुर्खालाई चढाउने।
चढाउने।
त्यो चुला भनेकै पितृपुर्खा हो नि त होइन, त्यस कारणले उहाँहरूलाई ल है।
यति बेला किराँत राई समुदायको विशेष गरी साकेला उभौलीको माहौल छ र यो साकेला किन मानिन्छ, कसरी मानिन्छ भनेर धेरैलाई जिज्ञासा हुन सक्छ। यो जिज्ञासा मेटाउनको निम्ति आज हामीसँग हुनुहुन्छ किराँत राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँका निवर्तमान अध्यक्ष, हाल संरक्षक तथा किराँत राई यायोक्खा केन्द्रीय समितिका सदस्य प्रमिला राई हुनुहुन्छ। प्रमिलाजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, हार्दिक धन्यवाद सेवा।
यति बेला साकेलाको माहौल चलिरहेको छ, साकेलाको यहाँलाई शुभकामना पनि।
हजुर एकदमै यहाँलाई पनि एकदमै सिलिचुङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई पनि साकेलाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यही साकेलाको कुराबाट सुरुवात गर्न चाहे, विशेष गरी किराँत समुदायहरूले उधौली र उभौली गरेर वर्षमा दुईचोटि मान्ने गरिन्छ।
हजुर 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 हजुर
यो वास्तवमा किन मान्ने हो, कसरी मान्ने हो, होइन, कहिलेदेखि सुरुवात भयो भन्ने धेरै जिज्ञासा छ कि यसको अलिकति जिज्ञासा मेटाउने प्रयास गरौँ न प्रमिलाजी।
हजुर हजुर हजुर। ए हुन्छ, अब हुन त म पनि त्यस्तो विज्ञ त होइन, तर पनि सामान्यतया अब मैले पनि बुझेको कुराहरू भनेको चाहिँ अब साकेलाको बारेमा भन्नुपर्दा यो चाहिँ हाम्रा अग्रज पितृ पुर्खाहरूकै पालादेखि यो मान्दै आएको कुरा हो। जुन बेला हन्टिङ ग्यादरिङको कुराहरू थिए, जुन बेला चाहिँ जङ्गल युगबाट होइन अब शिकार युग हुँदै अब जुन जसरी चाहिँ एउटा कृषि युगमा हामी प्रवेश गऱ्यौँ, त्यो बेलादेखि नै हामी किराँत समुदायहरूले चाहिँ होइन यो साकेला मान्दै आइरहेको हाम्रो जुन भनाइहरू छन्, इतिहासहरू छन् होइन, त्यसले गर्दा हामी यो वर्षमा दुईचोटि धुमधाम उधौली र उभौली गरेर वर्षमा दुईचोटि साकेला कार्यक्रम मनाउने गर्दछौँ। अब यसमा भन्नुपर्दाखेरि जुन चाहिँ अहिले हामी उभौलीको माहौलमा छौँ, अब उभौली कुन बेला भन्ने पनि सवाल हुन्छ होला होइन, उधौली कुन बेला भन्ने पनि सवाल हुन्छ होला। अब उभौली साकेला उभौली अहिले यो वैशाखे पूर्णिमाबाट सुरु भयो। यो चाहिँ यो बेला नयाँ अन्नबालीहरू चाहिँ हामी लगाउने सिजन आयो होइन, नयाँ अन्नबालीहरू लगाउँछौँ। अनि त्यस पछाडि यो चाहिँ कुनै किरा फट्याङ्ग्रा रोग व्याधि नलागोस्, सुव्य फाव्य होस् भनेर चाहिँ यो उभौली चाहिँ हामी मनाउने गर्छौँ। सबैभन्दा पहिले पितृपुर्खालाई चाहिँ हामी पुकारेर चुलामा हाम्रो सुप्तुलुङमा पुकारेर होइन, ल है अब कुनै रोग व्याधि नलागोस्, सुव्य फाव्य होस्, किरा फट्याङ्ग्रा नलागोस्, सह बसोस् अन्नहरूको होइन लगायत सबै कुराको चाहिँ सह बसोस् भनेर पितृपुर्खालाई पुकारेर अनि त्यसपछि उहाँहरूलाई गरेर अनि त्यहाँबाट चाहिँ हामी ल अब भनेर चाहिँ ढोल झ्याम्टा बजाएर खुसियालीको साथ हामी चाहिँ सुरुवात गर्ने गर्छौँ उभौली चाहिँ। र अब उधौलीको पनि भन्नुपर्छ होला होइन।
हजुर हजुर ज्यू ज्यू हजुर हजुर हजुर।
र उधौली अब जस्तै मैले अघि भने किन उभौली किन उधौली भन्दाखेरि चाहिँ अब यो चाहिँ यस्तो छ, यो बेला अब हाम्रो सूर्य र पृथ्वीको चाहिँ एउटा सिधा एउटा उयो हुन्छ होइन, नजिक उयो हुन्छ न, त्यो बेला चाहिँ गर्मी तापक्रम बढ्ने गर्छ। यो तापक्रम बढेसँगै यहाँका जीव जन्तुहरू, किरा फट्याङ्ग्राहरू, यहाँका चराहरू, माछाहरू चाहिँ उँभो माथि माथि लेकतिर चाहिँ जाने गर्दछ होइन, गर्मी छल्नका लागि पक्कै पनि होइन।
गर्मी छल्नलाई।
त्यस कारणले माथि माथि जाने, हिमालतिर जाने भएकोले यसलाई उभौली भनियो। र जब फेरि हिमालमा हिउँ पर्छ, चिसो बढ्छ, त्यो बेला त्यहाँको चाहिँ अब भनौँ न जीव जन्तु, किरा फट्याङ्ग्रा, माछा चरा जो छ उनीहरूलाई कष्टकर जीवन हुन्छ। त्यो बेला चाहिँ उहाँहरू चाहिँ फेरि जाडो छल्नलाई उँधोतिर अर्थात् लेकबाट बेसीतिर झर्ने गर्दछ। यसलाई चाहिँ उधौली सिजन भन्ने गर्दछौँ हामी यसरी।
हजुर, विशेष गरी किराँत समुदायहरूले प्रकृति र पितृलाई पूजा गर्ने गर्छन्, त्यही भएर पनि यो चलन चलेको भन्ने यहाँको आशय।
हजुर हो, अवश्य पनि, अवश्य पनि हो। किनभने हामी किराँतीहरू भनेको चाहिँ प्रकृति पूजक हौँ, हामी प्रकृतिसँग रिलेटेड छौँ क्या हरेक कुरामा होइन। हामी त्यस कारणले पनि यो प्रकृतिसँग चाहिँ हाम्रो सम्बन्धित रहेर नै हामी सबै कुरा हाम्रो जीविकोपार्जन, हाम्रो क्रियाकलापहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसकारण साकेला सिली नाच्दाखेरि पनि प्रकृतिसँगै रिलेटेड रहेर हामीले सिली नाच्ने गर्दछौँ। यो पनि मैले सन्दर्भ कोट्याएँ। र साकेला नाच्दाखेरि सिलीमा पनि यसरी नै जस्तै अब भनौँ न जीव जन्तु, किरा फट्याङ्ग्रा होइन, अनि त्यसपछि अब मानवीय हाउभाउ, कृषिको कुराहरू, खेती कसरी लाउने, अन्नबाली कसरी भित्राउने, भकारीमा कसरी थन्काउने, यी कुराहरूलाई नै सिलीमा एउटा अभिनय मार्फत चाहिँ प्रस्तुत गरिरहेको हुन्छौँ।
नक्कल गरिन्छ त्यसलाई।
हो, अवश्य पनि।
यो सिली भनिन्छ। अब यो ठ्याक्कै सिली चाहिँ कति प्रकारको हुन्छ भन्ने एककिन केही डाटा तथ्याङ्क पाइन्छ?
हजुर, यस्तो छ सिलीलाई अब यो यति प्रकारकै भन्ने त अहिले मैले मेरो उसमा पाएको छुइनँ। सायद विज्ञहरूले त्यसमा अध्ययन गर्दा अथवा कुनै अनुसन्धान गर्दा पाउनु भएको छ भने छुट्टै कुरा। किनभने अब सिली, अब यसलाई बरु के चाहिँ भन्ने, सिलीलाई एउटा कृषि भने नि मैले जुन होइन, एउटा खेतीपाती लाउने आधारमा, एउटा मानवीय क्रियाकलापको आधारमा यसरी चाहिँ छुट्याउने गरेको छ। तर यति नै प्रकारको हुन्छ भनेर चाहिँ छैन। जस्तै भनौँ न सामान्य भन्नुपर्दा एउटा हामी उपियाँको सिली गर्छौँ होइन, चिभे चराको सिली गर्छौँ भने हाम्रो त्यो चाहिँ खोला टोला अनुसार हाम्रो जाँदो रहेछ क्या।
हजुर,
जस्तै अब हामी होइन यता हामी किराँत समुदाय पनि विभिन्न ठाउँमा छरिएर बसेको छौँ नि त। अब खोला टोला भौगोलिक अब अनुसारको चाहिँ त्यो आफ्नो प्रकारको सिली, आफ्नो प्रकारको लय त्यो प्रस्तुत हुने भएको भएर ठ्याक्कै यति नै प्रकारको भन्ने चाहिँ त्यो चाहिँ आइसकेको मलाई जानकारी छैन।
यकिन चाहिँ छैन।
हजुर
यो सिलीहरूको कुरा आइरहँदाखेरि हामीले विशेष गरी तीन चुला पूजा गर्छौँ।
हजुर, अवश्य हजुर,
त्यसलाई पापालुङ, मामालुङ र रमिलुङ भन्छन् के अरे। हुन त फरक फरक विभिन्न भाषी राईहरूले फरक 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 तरिकाले पनि भन्लान् होइन, तर चलन चल्तीमा पापालुङ, मामालुङ र रमिलुङ भन्ने चलन पनि छ।
हो हो, भाषा अनुसार, यस हजुर। तिनवटा चुलाको तिनवटा अर्थ हुन्छ क्या यसमा चाहिँ, विशेष अर्थ चाहिँ त्यसरी चाहिँ बुझौँ न होइन, त्यस्तो खालको चाहिँ हुन्छ।
ए हजुर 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 हजुर,
त्यो भाषामा चाहिँ ठ्याक्कै आउँछ। अब अघि तपाईँले भन्नुहोस् थियो पापालुङ मामालुङ, अलिकति यसमा नेपालीमा यसरी नै त्यो तिनवटा उसलाई चाहिँ अर्थाएर चाहिँ राखिएको हुन्छ।
रमिलुङ अर्थाएको छ।
हजुर
सायद त्यही भएर होला नयाँ अन्नबाली पाके पछाडि चुलामा चढाउने चलन पनि त्यहीबाट सुरुवात भएको होला। जसरी पितृ आत्माहरूलाई चढाएर उहाँहरूलाई खुसी बनाएर दिने चलन।
हजुर हजुर, हो, पक्कै पनि हो। हो, अब त्यो हामीले चाहिँ सबैभन्दा फलेको नयाँ अन्न हुन्छ। अब उधौली ताकामा चाहिँ अहिले चाहिँ नयाँ अन्न बाली लगाउने भयो होइन। जब मङ्सिरे पूर्णिमा हुन्छ त्यो बेला चाहिँ फलेको अन्न चाहिँ सबैभन्दा पहिला चरा मुसाले पनि सकेसम्म जुठो नलाइकन चोखो लिएर चाहिँ चढाउने, पितृपुर्खालाई चढाउने।
चढाउने।
त्यो चुला भनेकै पितृपुर्खा हो नि त होइन। त्यस कारणले उहाँहरूलाई ल है यहाँहरूकै आशीर्वादले गर्दा चाहिँ हाम्रो यो चाहिँ यसरी चाहिँ नयाँ अन्नबाली पाक्दैछ, यहाँहरूलाई पहिला चढाउँछौँ है ल है पितृपुर्खाहरू भनेर चाहिँ उहाँहरूलाई चढाएर मात्रै हामीले जुठो लाउने चाहिँ हाम्रो चाहिँ एउटा संस्कार छ।
पाक्यो जुठो लाउने संस्कार।
हजुर
यो साकेलाको कुरा आइरहँदाखेरि जसरी साकेला थानमा होइन यो साकेलाहरू निकालिन्छ, एक प्रकारले देउता पनि भन्दाखेरि प्रष्ट हुन्छ होला सायद होइन।
हो।
त्यो चाहिँ खास त्यसको मिथकहरू, त्यसको इतिहास चाहिँ के छ, कसै?
अब यो चाहिँ अब साकेलाको बारेमा यस्तो हो, यो चाहिँ हामीले भन्दा पनि यसमा हामी नछुङ नाक्छो भन्छौँ नि होइन।
हजुर
अब हाम्रो आफ्नो ठाउँ अनुसारको भाषा छ।
हो,
अब प्रश्न भन्दा अब हाम्रा धामी बिजुवाहरूले चाहिँ त्यो गर्ने कुरा हो होइन।
हजुर हजुर
त्यो चाहिँ वास्तवमा सह निकालेको पनि भन्दो रहेछ, जमिन मुनि उत्खनन गरेर निकाल्ने गरिन्छ होइन।
हजुर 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 हजुर
अघि यहाँ हजुरले भन्नुभयो जस्तै एउटा देउता भन्ने जस्तै हाम्रो अब त्यो सह अब त्यो निकाल्ने गरिन्छ।
हजुर
अब यसमा चाहिँ विशेष गरेर हामीले भन्दा पनि नछुङहरूले बढी यसको चाहिँ ज्ञाता उहाँहरू हुनुहुन्छ।
हो हो।
अब हजुर,
तपाईँले जति सुन्नुभएको त्यो त्यति चाहिँ?
मैले सुन्दाखेरि पनि यही नै हो समग्रमा, जहाँ चाहिँ अब नछुङहरूले नै देख्नुहुन्छ अनि त्यसपछि त्यो ठाउँमा हामीले पुज्ने गर्छौँ त्यो ठाउँलाई होइन, खुट्टाले कुल्चिनु हुँदैन, त्यो ठाउँमा एउटा साकेला थान भनेर निश्चित एरिया तोकिएको हुन्छ, त्यसमा हामीले चोखो नितो गर्नुपर्ने हुन्छ र नछुङहरूले त्यसलाई यसरी नै उधौली उभौलीमा होइन उहाँहरूले चाहिँ पुज्ने गर्नुहुन्छ अनि त्यसलाई चाहिँ पितृपुर्खाहरूले चाहिँ त्यसलाई मान्ने गरेको चाहिँ मैले पनि सुन्दै आएको छु समग्रमा।
हजुर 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 हजुर। कतिपयको भनाइ के छ भन्दाखेरि दाजु र बहिनी थियो र सैसैला भन्ने चाहिँ पछाडि त्यो झगडा परेर ऊ धरतीमा चाहिँ अथवा बखाममा पनि भन्छ होइन, त्यहाँ चाहिँ अलप भयो, विलाप भयो।
हजुर। अँ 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 हो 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 हो
अनि पछिबाट त्यसलाई दाजुले चाहिँ खोज्दै जाँदाखेरि उसले चाहिँ एउटा पत्थरको रूप लिएर, साकालाको रूप लिएर चाहिँ जमिनमा बसेको हुनाले त्यसलाई एकचोटि वर्षमा निकालेर पुज्ने गरिन्छ पनि भन्ने यो मिथकहरू पनि छ नि त।
हजुर हजुर अँ अँ मिथकहरू छ एक्ज्याक्टली, मैले नि यो पनि सुनेको छु होइन, एकदमै सही भन्नुभयो तपाईँले।
हजुर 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 हजुर
हो, यो कुराहरू मैले पनि सुन्दै आएको सही नै हो यो कुरा।
हजुर
हजुर।
हजुर। अलिकति म यता वर्तमान साकेलाको कुरातिर आउन चाहेँ अहिले।
हुन्छ।
जस्तै विशेष गरी धेरै वर्ष भएको छैन काठमाडौँमा साकेला मान्न सुरुवात गरेको होइन, केही वर्ष हुँदैछ, केही दशक, सायद दशक जति भयो होला, दशक बढी भयो होला।
हजुर हजुर हजुर। दशक बढी भयो। हजुर हजुर
तर यो राजधानीमा साकेला मनाइरहँदाखेरि कतिपयको भनाइ के छ भन्दाखेरि अलिकति विकृति आउला कि भन्ने डर भयो भन्ने पनि कतिले गुनासो गर्छन्।
हजुर।
जसरी अलिकति नेचुरली रूपमा गाउँमा जसरी साकेला मनाइन्छ तर त्यो यहाँ आउँदैन होइन।
अँ अँ
गाउँमा तपाईँको ढोलेहरू ढोले खेल्छन् होइन, नाच्ने त्यस्तै हुन्छ,
हो हो
सिली मोपाहरूले, सिली मोमाहरूले सिली टिपेपछि त्यसलाई फलो गरेर सबैले त्यो गोलो घेरामा रहेर चाहिँ त्यसलाई पछ्याउँदै नाच्ने गरिन्छ।
हो
तर यहाँ मनपरी हुन्छ होइन, एउटा एका साइडतिर एउटाले एउटा सिली टिपिरहेको हुन्छ, अर्कोतिर अर्को सिली टिपिरहेको हुन्छ र मिडियाले फोकस गर्ने पनि काठमाडौँमा होइन, गाउँमा गर्दा मिडिया फोकस गर्दैन।
हो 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 हो
अनि त्यो देख्नेले मिडियाबाट जति प्रचार प्रसार हुन्छ त्यो बाहिर देख्नेले चाहिँ ए यस्तो हुँदैछ किराँतीहरूको भनेर ठ्याक्कै एक्ज्याक्टली नदेख्ने होइन, गाउँको जस्तो जुन पुरानो शैली छ, पुरानो कल्चर छ त्यो चाहिँ देख्न नपाउने। यसले गर्दाखेरि पछि एउटा भावी आउने पुस्ताहरूले पनि काठमाडौँको जस्तै होइन, एउटाले एकातरी नाच्ने, अर्कोले अर्को थरी नाच्ने, यस्तै पो होला कि भन्ने डर पनि भन्छ क्या। तपाईँ यस बारेमा चाहिँ के भन्नुहुन्छ? तपाईँ किराँत र यायोक्खा काठमाडौँ जिल्ला कार्य समितिको अहिले सल्लाहकार पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, किराँत र यायोक्खाको वर्तमान सदस्य पनि हुनुहुन्छ।
हो। यसमा हजुरले जुन सवाल उठाउनुभयो यो निकै गम्भीर कुरा हो र वास्तवमै यो हामीले पनि भोग्दै आएका, देख्दै आएका कुराहरू हुन्। अब यसलाई दुईटा पाटोबाट हेर्न सकिन्छ। एउटा ठिकै हो, अब गाउँमा जुन टिपिकल हुन्थ्यो अहिले यहाँ टिपिकल भइरहेको छैन। अब यसलाई एक पाटोबाट हेर्दा अलिकति विकृति फैले जस्तो देखिन्छ एक पाटोबाट हो।
हो, यहाँ ढोले खेल्ने पनि हुँदैन।
अब जुन विधिवत यसको सिस्टम छैन अलिकति।
ढोले त हुन्छ त, दुईजना हुन्छ, गाउँको जस्तो त्यो लट्ठी उचालेर उफ्रिँदै रमाउँदै होइन, त्यो नक्सुङलाई चाहिँ बाटो देखाउँदै, टोकायोले चाहिँ त्यो वाबुबाट चाहिँ त्यो चोखो जाँड हान्दै होइन, बाटो देखाउँदै हिँड्ने त्यो छैन नि त यहाँनिर।
हो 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 जाँड हो हो हो, त्यही हो मैले भनेको चाहिँ विधिवत रूपमा केही त्रुटि, केही कमजोरी होइन, केही कमी अवश्य नै छ एउटा पाटोबाट होइन। किनभने गाउँमा जुन टिपिकल गर्दै आएको छ त्यो ठ्याक्कै यहाँ गर्न सकेको छैन भने अब यसमा केही यस्तो केही अब यसलाई नकारात्मक पार्टको जस्तो पनि लिन पाइयो। फेरि अर्को पार्ट भनेको कमसेकम अब गाउँमा मात्रै गरेर सम्भव थिएन होला।
हो हो।
अब अहिलेको सबै जो जति जन्मिन्छौँ, जो जति युवा वृद्ध के बच्चा सबै सहर केन्द्रित भयौँ। कमसेकम त्यो नगर्नुभन्दा त सहरमा केन्द्रित भएको ठाउँमा जुन एउटा पुर्खाहरूले, पितृहरूले, अग्रजहरूले मान्दै आएको कुराहरूलाई अहिले होइन यसलाई चाहिँ अब भनौँ न यसको सिको गर्न खोजिरहेका छौँ, हो कि होइन त? होइन, एटलिस्ट आफ्नो संस्कार संस्कृतिलाई बचाउने कोसिस गरिरहेका छौँ। फेरि राम्रो पार्ट पनि छ कि दुईवटा पार्टबाट हेर्न सकिन्छ। र यसमा यहाँले भन्नुभयो जस्तै अवश्य पनि त्यो विधिवत रूपमा यसमा त ढोलेको पनि आफ्नै ढोल बजाउने हातको शैली, त्यो बजाउने, त्यो ढोल समात्ने, बोक्ने, अनि त्यो गजा भन्छौँ होइन, त्यो बजाउने शैली, यसको विधि प्रक्रिया फरक फरक छ के।
हो।
तथापि एटलिस्ट आफ्नो संस्कार संस्कृतिलाई थामेर होइन पुस्तान्तरण भएर आइरहेछ, यसैमा खुसी मान्नुपर्छ होला। यसो भन्दैमा फेरि छुट पाउने चाहिँ होइन।
हो,
हामीले त्यो हाम्रा जसरी टिपिकल पुरानो जुन हाम्रो शैली लयहरू छन् त्यसलाई पक्रिने कोसिस गर्नुपर्छ, सकेसम्म गर्नुपर्छ। र अहिलेसम्म किराँत राई यायोखाले यो क्रियाकलापको लागि भूमिका अग्रसर रूपमा रहेर एउटा विभिन्न तौरबाट चाहिँ यसलाई चाहिँ नेतृत्व गर्ने कोसिस नगरेको चाहिँ होइन, गरि नै रहेको छ।
यसको भूमिका चाहिँ निभाउनु पर्यो।
र अब यसमा टुरी खेलकै कुरा अघि जोड्नुभयो, टुरी खेलमै पनि हामीले अनाउन्स पनि गरिरहेको हुन्छौँ।
हो हो।
जस्तै अब यो भनौँ न विकास सँगसँगै विनाश भने जस्तै अब यसमा पनि धेरै कुराहरू जोडिएर आएको छ। अब यसमा हामीले जुन वेशभूषाको कुराहरू छन् होइन, वेशभूषाहरू पहिला टुरी खेलमै हजुरले नाच्न आउँदा सबैले आउट ड्रेसमा छोटो छोटो लुगाहरू लाएर आउनुहुन्थ्यो।
हजुर हजुर हजुर। हो हो।
एटलिस्ट ती भाइ बहिनीहरू अहिले कम्तीमा पनि यसरी छिटको फरिया होइन, यसरी चौबन्दी चोलो, हाम्रो पुराना यी गरगहनाहरू लाएर आउन सक्ने त भयो नि त।
हो हो।
कमसेकम उहाँहरूलाई एउटा हाम्रो एउटा जातीय सेन्टिमेन्ट, हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने जुन भावना बोकेर आउनुभएको भाइ बहिनीलाई पनि सम्मान नगर्न त हामी सकिँदैन। त्यसकारण उहाँहरूलाई पनि सम्मान छ र जो अग्रज हुनुहुन्छ उहाँहरूले जुन गाइडलाइन्स दिनुपर्छ, अभिभावकत्व निभाउनु पर्ने हुन्छ, त्यो पनि आशा राख्दै यो दुई बिचमा अहिलेको आधुनिक र पुरानोको बिचमा रहेर चाहिँ मर्ज गरेर चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ विचार।
हजुर हजुर। पक्कै पक्कै पनि नयाँ पुस्ताहरू अथवा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो संस्कार संस्कृतिप्रति चासो त पक्कै देखेको छ होइन।
हजुर हजुर, हो हो हो
अहिले पहिलाको तुलनामा धेरै नै होइन साकेला नाच्ने, साकेला जाने, आफ्नो पहिरनप्रति ध्यान दिने, पहिरन लगाउने, वेशभूषामा रमाउने त्यो त छँदैछ।
हो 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 हो, अवश्य, हजुर
तर यो सकारात्मक पाटो भयो। तर फेरि के हुन्छ भन्दाखेरि भइरहेको चिजलाई गलत ढङ्गले देखाउनुभन्दा बरु नबिगारिकन नदेखाउनु नै राम्रो भन्ने पनि हुन्छन् होइन।
हजुर हजुर, ओहो, त्यो पनि सही, त्यो पनि सही, हजुर। त्यसमा चाहिँ अब मलाई यस्तो लाग्छ, अब कमसेकम कोसिस गर्ने हो नि त, कोसिस गर्ने हो।
कोसिस सुधारोन्मुख छ, सुधार्दै लैजाने।
अनि उहाँहरूलाई अब मैले अघि भने नि, उहाँहरू र बिचमा रहेर हामीले चाहिँ भूमिका खेलिरहेको छौँ। अग्रजहरूले नि गाइडलाइन्स दिनु पर्यो, अभिभावकत्व निभाउनु पर्यो। नयाँ युवा पिँढी जो युवावर्ग हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूको सिको गर्नु पर्यो होइन, उहाँहरूको भनाइलाई चाहिँ सिरोपर गर्नु पर्यो।
हजुर हजुर
त्यस कारणले मलाई लाग्छ पहिला हेरी धेरै कुरामा सुध्रिँदै आएको होला केही मात्रामा।
हजुर। जस्तै यहाँ हजुर अघि यहाँले पहिरनको कुरा गर्नुभयो, छिटको गुन्यु, चौबन्दी चोली होइन, ढाकाको बर्की, विभिन्न मौलिक गरगहनाहरू, किराँतजन्य गरगहनाहरू हुन्छन् थुप्रै।
हजुर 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 हजुर, हो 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 हो, हजुर हजुर
अब यसमा पनि अहिले पछिल्लो समय फेसनको रूपमा के प्रयोग गर्ने गरेका छन् भन्दाखेरि छिटको गुन्यु अथवा फरियाको ठाउँमा चाहिँ गाउनहरू लगाउने अथवा त्यो चौबन्दी चोलीको ठाउँमा ब्लाउजहरू होइन, त्यसलाई पनि अब त्यो विशेष गरी वाबु भन्छ, फरक राईले फरक फरक भाषाबाट आफ्नो तरिकाले पुकार्छन् होइन।
हजुर, हजुर हजुर, ओ हो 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 हो
मैले अहिले सिम्बोलिक रूपमा वाबु भने, चिन्डो भने, वाबु भने, त्यसलाई चाहिँ तपाईँको त्यो गाउनको फेरमा लगाउने अथवा त्यो गुन्युको अथवा भनौँ न त्यसको चाहिँ त्यो फेरमा लगाउने यो पनि बढेको देखिन्छ कि पछिबाट धेरै अवेरनेस त गरेको पाइयो, तर अझै पनि त्यो पाइन्छ नि त।
हो हो हो, ए अवश्य अवश्य, हो हो, अवश्य पनि यो एउटा निकै एउटा बहसको विषय बनेको छ र यसले निकै बजारमा धेरै यसको बारेमा हामी जहाँ भेट्छौँ यसको बारेमा दुईजना होस् या चारजना बस्दा निकै बहसको विषय बनेको छ र यो बन्नु पनि पर्छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने जुन वेशभूषाको कुरा गरिरहँदा जुन मौलिक हाम्रो गरगहना वेशभूषा छ यसलाई अलिकति आधुनिकीकरण गरियो। आधुनिकीकरण गर्दा हाम्रा फेरि ती पुराना होइन, अब जुन हाम्रो आमा हाम्रो पुर्खा बोजूहरूले गर्दै आएको कुरालाई आधुनिक हुँदै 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 पछि यसको छेउै पनि नरहने हो कि, यो सम्भावना पनि उत्तिकै छ।
हो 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 हो।
अब यसमा मलाई के लाग्छ?
पक्कै पनि हाम्रो पिता पुर्खाहरूले यो गाउनहरू त लगाएन होला।
हजुर हजुर, हो पक्कै पनि हो, पक्कै पनि उहाँहरूले त होइन 12 हाते पटुकी होइन कति गजे यो साडी लगाएर आउनुभएको छ।
पक्कै नै। हो हो।
अब यसमा पनि म फेरि दुईटा कुराले क्या, दुईटा कुराले म अझै पनि मलाई चाहिँ लाग्छ।
हजुर।
अब मेरो विचारमा, नितान्त मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि पहिलो कुरा चाहिँ जसरी अब यो फरियाहरू छ यसलाई गाउनको रूपमा अहिले बिहेहरूमा पनि आधुनिकीकरण गरेर लगाइएको छ। अब यसलाई नराम्रै भन्न पनि सकिएन।
हजुर हजुर।
उहाँहरूले थोरै आफ्नो संस्कार संस्कृतिलाई जोडेर थोरै आधुनिकीकरणले गरेर सजिएर यसलाई झन् राम्रो गर्दा यो छिटको गुन्युको यो चौबन्दी चोलाको अलिकति प्रवर्धन पनि भयो होइन बजारमा भन्ने पनि हुन्छ होला उहाँहरूको ठाउँबाट। फेरि हाम्रो ठाउँबाट हेर्दा त्यो आधुनिकीकरण फेरि यो राम्रो हुँदैन भन्ने पनि छ होइन। अब यसलाई चाहिँ अनि सँगसँगै अर्को के भन्नुभएको छ, त्यो आफ्नो भाषाअनुसार वाबु वाबुकहरू चाहिँ तल सारीको फेरमा लगाउने कुराहरू छ, त्यो राम्रो होइन। अब वाबु वाबुक भनेको चाहिँ हाम्रो यो सम्मान गर्नुपर्ने यो सामग्री हो, किराँती सामग्री हो। अब यसलाई चाहिँ भनौँ न यो पुज्ने चिजलाई खुट्टातिर लत्रिँदा यो राम्रो हुँदैन भन्ने एक थरी हुनुहुन्छ।
हो हो।
अर्को थरी फेरि होइन, यो त एउटा सिम्बोलिक न हो, कमसेकम हाम्रो वाबुको महत्त्व त भयो नि त, यसले सबैजनालाई यो वाबु के हो भन्ने एउटा जानकारी त दियो नि त। त्यसले गर्दाखेरि यसलाई सिम्बोलिक कुरा हो नि, ओरिजिनल वाबु राख्या होइन, यसले पनि राम्रै बजारमा म्यासेज दिन्छ भन्ने दुई थरी धार भेटिएको छ यहाँ होइन, दुई धार भएका छन्। अब यसमा चाहिँ अब के हो यो अग्रजहरूसँग बसेर कुरा गर्दा उहाँहरूले पनि यो कुरालाई चाहिँ ठ्याक्कै यही भन्न सक्नु भएको छैन। तर अहिले समग्रमा धेरै बहस र छलफल हुँदै जाँदा चाहिँ समग्रमा अहिले त्यो वाबुवाले चाहिँ खुट्टातिर चाहिँ नलाउने भन्नेसम्म चाहिँ आएको छ होइन।
हो, तपाईँको धारणा पनि नलगाउने,
हजुर, मेरो धारणा पनि सकभर पुज्ने चिजलाई बरु चोलोमा दौरामा लगाम, तर त्यो दौराको सुरुवालमा जेन्ट्सहरूले होइन नलगाउने र महिलाहरूले पनि होइन यो सारीको फेरोमा नलगाउँ, कमसेकम पुज्ने चिजलाई भुइँतिर नलतारौँ, नटेकौँ भन्ने चाहिँ एक खालको त्यो आइरहेछ।
नलगाउँ। हो
र मेरो पनि विचारमा त्यसो गर्दा नै राम्रो हुन्छ होला होइन। सम्मानित चिजलाई सकभर माथि शिरतिर राखौँ, यसरी माथि कम्मरभन्दा माथिको भागमा लगाउँ भन्ने नै मेरो पनि धारणा र विचार पनि त्यही खालको स्कुलिङ पनि गरिरहेका छौँ हामीले चाहिँ हाम्रो मातहत टिमहरूलाई चाहिँ यसरी नै गर्दै आइरहेको।
हो, धारणा। त्यही सर्कुलेसन पनि जारी गर्नुभएको छ, त्यही भन्नुभएको छ।
हजुर हजुर हजुर, हो अवश्य,
अब काठमाडौँमा यसरी दशकभन्दा अगाडिदेखि साकेला मनाइरहँदाखेरि प्रत्येक साल अलिकति व्यवस्थित हुँदै गएको महसुस सबैले गरिरहेकै छौँ र गरिरहेका छन् पनि।
हजुर, हो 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 अवश्य, हजुर हजुर हजुर,
अब यसमा विशेष गरी टुँडिखेललाई मैले अहिले सिम्बोलिक रूपमा भने, त्यहाँ टुँडिखेलमा साकेला गरिरहँदाखेरि, साकेला मनाइरहँदाखेरि अब सरकारी पक्षबाट कति सरसहयोग हुन्छ हुन्छ हुँदैन।
हो हो, हजुर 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 हजुर
अब विशेष गरी मगर थारूहरूको माघीमा लोसारहरूतिर चाहिँ तपाईँको प्रधानमन्त्री गएर चाहिँ
हजुर
प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री जाने गर्छन्, तर हाम्रोमा त्यो आउँदैन।
हजुर हजुर
यसले गर्दाखेरि राज्यले पनि विभेद गरेको हो कि भन्ने पनि त्यो भान भएकै हो।
हजुर
के छ त सरकारी पक्षबाट कतिको सहयोग हुन्छ?
हजुर हजुर हजुर।
तपाईँहरू आयोजकहरू हुनुहुन्छ त्यहाँनिर।
मलाई चाहिँ यस्तो लाग्छ, अब म आफै पनि आयोजक भएर टुँडिखेलमा साकेला गरेको लगभग 16-17 वर्ष भइसक्यो होइन।
हजुर
म आफै एउटा आयोजक जिम्मेवार भएर कार्यक्रम गर्दै आइरहेको छु र अहिले पनि म काठमाडौँ जिल्लाको इन्चार्ज भएको नाताले सबै मलाई जानकारी सम्भवतः सबै नै रहन्छ।
हजुर हजुर हजुर।
अब काठमाडौँ जिल्लाले किराँत राई यायोक्खा काठमाडौँ जिल्लाले नै आयोजना गर्ने गर्दछ टुँडिखेलमा, त्यसकारण पनि अलिकति बढी मलाई इन्फर्मेसन हुन्छ होला भन्ने मलाई लाग्छ।
हो हो हो।
यहाँले जुन भन्नुभयो जस्तै गुरुङ, मगर, थारू होइन लगायतको ठुला ठुला कार्यक्रम अब टुँडिखेलमा हुन्छ, त्यहाँ देशका प्रधानमन्त्रीहरू सोसरह आउने गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन। यसमा म अन्यथा मान्दिनँ होइन, आउनुहुन्छ। यसमा अलिकति यसको ढाँचा फरक छ कि जस्तै अब मगरहरूको गुरुङहरूको एक दिन मात्रै भव्य रूपमा मनाइन्छ।
विगत केही वर्षदेखि त माघी त तपाईँको 3 दिन मनाउने चलन छ अहिले टुँडिखेलमा।
हजुर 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 छ। जस भव्य रूपमा मनाइन्छ, एउटै कार्यक्रममा एउटै स्थानमा भएर मनाउने गरिन्छ होइन। अब त्यसले पनि अलिकति फरक पार्दो रहेछ। हाम्रो किराँत राई समुदायको चाहिँ अलिकति के ढाँचा फरक छ भने जस्तै अब हामी यही महिनाको कुरा गरौँ, अस्ति मात्रै जेठको 10 गते यो किराँत माङखिम हात्तीवनमा सुरु भयो। हात्तीवनमा पनि उत्तिकै भिडभाडका साथ मनाइयो, त्यसपछि नखीपोटमा मनाइयो होइन।
हजुर
अब जहाँ जहाँ अभाइलेबल छ हाम्रो ठाउँ अनि आयोजकहरू जसले जहाँ जहाँ गर्ने हाम्रो एक खालको एउटा नीति नियम बनाएको छ उहाँहरूले गर्नुहुन्छ। अनि त्यस कारणले काठमाडौँ जिल्लाको चाहिँ टुँडिखेलमा पर्छ। अब त्यसो गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ भिडभाड त उत्तिकै हुने गर्दछ, तर यहाँ पनि माङखिममा पनि भइरहेछ, हात्तीवनमा पनि, फेरि टुँडिखेलमा पनि भइरहेछ, फेरि भक्तपुरमा पनि भइरहेछ।
हजुर हजुर हो हो
त्यसले गर्दाखेरि मलाई लाग्छ अतिथिहरूलाई बोलाउँदा, प्रमुख अतिथिहरूलाई बोलाउँदाखेरि पनि हामीलाई चाहिँ अब कुन ठाउँलाई कसरी बोलाउने भन्ने हुँदो रहेछ। अब हामीले टुँडिखेलमा नबोलाइएको होइन, बोलाइराखेकै छौँ, तर प्रधानमन्त्रीहरूलाई पनि हामीले नबोलाएको होइन, बोलाइएको छौँ। यसमा चाहिँ के हुँदो रहेछ भने उहाँहरूबाट पनि केही केही मात्रामा चाहिँ हामीलाई पनि कता कता आभास चाहिँ हुन्छ। राई समुदायकोमा उहाँहरूले चाहिँ अलिकति नआउनै चाहेको हो कि भन्ने भान हामीलाई नभएको चाहिँ होइन, र त्यसमा हामीले सकारात्मक रूपमा नै लिइराखेका छौँ। हामीले नेतृत्व तहको माथिल्लो लेभलको निकायहरूलाई पनि हामीले इन्भाइट गर्दा आउनुभएको रेकर्डहरू पनि छ। अब त्यसमा यसलाई सरकारको पक्षबाट त्यति साह्रो बायसै गरिहालेको भनिहाल्न पनि नमिल्ला हामीले,
मिल्दैन। हजुर, जसरी यहाँले हामीले विभिन्न ठाउँमा साकेलाहरू मनाउँछौँ, मनाउँदै आएका छौँ भनिरहँदाखेरि हामी पहिलादेखि नै यसरी विभिन्न टोल टोलमा, विभिन्न पगरी पगरीमा होइन, ओल्लो टोल पल्लो टोल गरेर विभिन्न पगरी पगरी हुन्छ त्यहाँ पनि होइन, त्यो पगरी पगरीको चाहिँ आफ्नो आफ्नो झुन्ड झुन्ड साकेला मनाउने गरिन्छ।
हो हो हो
तर अब त अलिकति वैज्ञानिक ढङ्गले एकै ठाउँ गर्ने, भव्य गर्ने, बरु एकै ठाउँ गरेर 2-3 दिनसम्म चाहिँ मनाउने, किन महिनाभरि मनाउनु पर्यो भन्ने पनि तर्कहरू प्रश्नहरू उठ्ला कि?
अवश्य अवश्य धेरै आइरहेछ यो कुराहरू र हामीले यसलाई बहसमा पनि ल्याइसकेका छौँ। जस्तै काठमाडौँकै सन्दर्भमा पनि धेरै यस्तो कुराहरू आइरहेको छ र अब हामीले चाहिँ यसलाई कसरी अगाडि बढ्ने भन्नेमा बहस ल्याइरहेको हो। र ल्याउने क्रममा फेरि के हुँदो रहेछ त भन्दाखेरि अब हाम्रो विगत इतिहासदेखि नै यसरी नै थुम थुम डाँडा डाँडा ओल्लो डाँडा पल्लो डाँडा त्यो गाउँ यो गाउँ भनेर यसरी नै गर्दै आइरहेका छौँ भने त्यसैको सायदै त्यो हामीले सिको गरेर हो या हाम्रो उनै अवस्था नै त्यस्तै नै रहेको छ कि। अब त्यसले गर्दा एक दिन टुँडिखेलमा नै जुन दिन पूर्णेको दिन हुन्छ त्यो दिन नै भव्य गरौँ भन्दाखेरि फेरि यहाँ पूजा गर्नमा पनि ढिलो हुने, साकेला थान चाहियो।
साकेला चाहियो।
अब साकेला थानलाई फेरि छुट्टै पुज्नु पर्यो, त्यसको लागि दिनभरि नै लाग्ने।
हो
अब कि त टुँडिखेलमा देखाउनुको लागि मात्रै एक दिन गर्नुपर्ने हुन्छ, होइन भने अब फेरि यहाँ हाम्रो चुला घर छ होइन, यहाँ पूजा विधिवत ढङ्गले हाम्रो नछुङ नाक्छोले गर्नै पर्ने हुन्छ।
हो हो, गर्नै पर्यो।
अब त्यो साकेला निकाल्ने, साकेला पुज्ने फेरि जुन बेला पायो त्यो बेला पनि नहुँदो रहेछ। यी यस्तै यस्तै के भन्छ यो प्राविधिक कारणहरूले गर्दा पनि होला सायदै हाम्रो चाहिँ शनिबारै पछि के लगभग महिनै दिन जान्छ। हामीलाई नै पनि यो कुराहरू अब अलिकति महसुस नभएको होइन, भइ नै रहेछ।
हो, महसुस भएको।
अब त्यस कारणले गर्दा यसलाई तुरुन्तै बदलिहाल्न पनि सकिहालेको छैन, तर मलाई लाग्छ भविष्यमा यसले पनि केही न केही सहजता होला।
हजुर हजुर, सायद प्रधानमन्त्री प्रमुख अतिथि भएर नआउनुको कारण पनि होइन, अब महिनाभरि मनाउनु पर्यो होइन, ठाउँ ठाउँ मनाउनु पर्यो, त्यसले गर्दाखेरि त्यो झुन्ड झुन्ड भएको कारणले प्रायोरिटीमा नपरेको हो कि भन्ने पनि देखियो होइन त?
हो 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 प्राविधिक रूपमा मैले अघि त्यो कुरा जोड्नु खोज्दै थिएँ। हाम्रो नै त्यस्तै हुन्छ कार्यक्रमको स्ट्रक्चर अथवा ढाँचा भनौँ त्यस्तै नै हुन्छ। शनिबारे पछि यहाँ यहाँ त्यहाँ, त्यसले गर्दा पनि उहाँहरूलाई हामीले अब बोलायौँ ल्याउन चाह्यौँ भने उहाँहरू पनि त्यति साह्रो नाइनास्ती चाहिँ नगर्नु होला, किनभने प्रधानमन्त्री पनि हामी जनताकै प्रधानमन्त्री हो।
हो हो हो,
त्यस कारणले त्यति साह्रो चाहिँ नहोला, बरु हामी आयोजकको तर्फबाट बोलाउने नबोलाउने त्यो चाहिँ हामीले नै अलिकति पहिला बसेर हजुर समीक्षा गर्ने छलफल गरेर चाहिँ गरिराखेका छौँ।
समीक्षा
यसमा त्यति साह्रो अन्यथा नमानी हालौँ होला भन्ने मलाई चाहिँ लाग्छ।
लाग्छ। अब यसरी आफ्नो संस्कार संस्कृतिमा रमाइरहँदाखेरि, संस्कार संस्कृतिलाई चाहिँ संरक्षण र प्रवर्धन गरिरहँदाखेरि अहिले एकदमै चर्को रूपमा उठेको पहिचानको मुद्दा छ र पहिचानलाई कतिपयले
हजुर अवश्य पनि।
जातिवादी अथवा जातीय आरोप पनि लाउने गरेका छन् होइन। अब विशेष गरी प्रदेश नम्बर 1 को नामाकरणको विषयदेखि यो चर्किएको छ होइन।
हो, अवश्य।
यसलाई चाहिँ प्रश्न पार्दाखेरि कसरी चाहिँ यहाँले प्रश्न पार्नुहुन्छ, कसरी भन्नुहुन्छ त?
अब यसमा चाहिँ मलाई त लाग्छ यसमा ठुलो इस्यु बनाउनु पर्ने कुनै नौलो कुरा जस्तो मलाई लाग्दैन। पहिचान, संस्कार, संस्कृति भनेको चाहिँ हामी सबैको प्यारो हुन्छ हैन, न कि राईको मात्रै जोगाउनुपर्छ भनेको होइन, न कि चाहिँ हैन ब्राह्मण समुदायको मात्रै चाहिँ जोगाउनुपर्छ, न कि मधेसको मात्रै जोगाउनुपर्छ, पहाडको मात्रै, त्यो भनेको होइन नि त। यो भनेको चाहिँ हाम्रो सम्पत्ति हो, हाम्रो देशकै सम्पत्ति हो नि त हैन। यहाँ विविध भाषा, विविध संस्कार, संस्कृति, वेशभूषा, गरगहना भनेको त यो भनेको त राज्यको सम्पत्ति हो नि त।
हो हो।
त्यसले गर्दाखेरि यसलाई संरक्षण, सम्वर्धन गर्नु, प्रवर्धन गर्नु चाहिँ यो चाहिँ राज्यको चाहिँ भूमिका हुनुपर्छ, राज्यको चाहिँ दायित्व हो भन्ने लाग्छ। त्यसकारण हामी रह्यौँ कुरा किराँत समुदायको रह्यौँ हामी। अब किराँत समुदायले हामीले चाहिँ हैन अब प्रदेश नम्बर 1 को नाम चाहिँ पहिचान युक्त नाम आउनुपर्छ भनिरहँदा यसलाई एकदमै इस्यु बनाएको छ, जातिवादीको इस्यु बनाइएको छ हैन। यसलाई जातिवादी बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन हैन। यो देशको मैले जहिले पनि भन्ने गर्छु, हामी साझा फुलबारी हौँ, त्यो फुलबारीमा सबै फुलले उत्तिकै फुल्न पाउनुपर्छ, सबै बोट बिरुवाले उत्तिकै रमाउनु पाउनुपर्छ हैन, सबैलाई चाहिँ मलजल उत्तिकै दिनुपर्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। हामीले त्यसो गरेको अधिकारको कुरा हो अवश्य पनि, त्यसकारणले यो राज्यको चाहिँ दायित्व हो भन्ने मलाई लाग्छ।
यो उसको अधिकारको कुरो पनि हो। तर किराँत प्रदेश नामाकरण माग गरिरहँदाखेरि जातीयता भयो अरे के?
हजुर हजुर हजुर। हो, तर हो यही कुरा चाहिँ नबुझेको छ कि यो किराँत भनेको चाहिँ जात हो त, यो भनेको त सभ्यताको कुरा हो नि त, हामीले जातसँग जोडेको होइन नि त, यो भनेको सभ्यता हो नि। अब यो वर्षौँदेखि हाम्रा के भन्छ किराँतहरूले चाहिँ राज्य गरेको कुराहरू छन् त होइन, 25 पुस्ता चाहिँ हामीले राज्य गरेर आएको छ है। अब यो कुरा त इतिहासमा अब आएको कुराहरू हो नि त, अनि यो कुराले त एउटा भनौँ न सभ्यताको कुरालाई जोडेको छ, इतिहासको कुरालाई जोडेको छ, कसरी जातिवाद भयो त हैन? अब किराँत नामाकरण गर्ने बित्तिकै त्यहाँ किराँतको मात्रै संस्कार संस्कृति हुन्छ भन्ने होइन नि, त्यो सभ्यताभित्र अन्य समुदाय पनि जोडिन्छ, त्यो भूगोलभित्र अन्य समुदाय पनि जोडिएको हुन्छ नि।
त्यो भूगोलभित्र
त्यसकारण पनि यसलाई जातिवादी ट्याग लाउनु चाहिँ एकदमै महाभुल हो, महागलत हो भन्ने मलाई चाहिँ लाग्छ।
यदि जातीय राज्य नै मागेको हो भने त राई प्रदेश भन्थे होला नि होइन?
अफकोर्स त्यो त पक्कै पनि हो। हामीलाई चाहिँ हो, हामी चाहिँ अब राई प्रदेश ल्याऊ, लिम्बू प्रदेश ल्याऊ अथवा मगर प्रदेश ल्याऊ होइन, गुरुङ प्रदेश ल्याऊ भन्थ्यो होला नि त।
राई प्रदेश देऊ भन्थे होला।
तर त्यो नभएर चाहिँ त्यहाँका बसोबास गर्ने, त्यहाँका भूगोलका आधारमा, त्यहाँका चाहिँ बसोबास गर्ने जनताका आधारमा, त्यो त्यहाँको संस्कार संस्कृतिको आधारमा चाहिँ त्यो मागिएको हो कि।
हजुर, जति पनि आज किराँत समुदायहरू हुनुहुन्छ, विशेष गरी चार किराँत भन्ने गरिन्छ र यो चार किराँतभित्र पनि अहिले विखण्डन आएको जस्तो पनि देखिन्छ कता कता बिचबिचमा होइन। कतिपयले अहिले लिम्बू समुदाय बिचमा पनि हामी किराँत होइनौँ भन्ने केही झुन्डहरू छन्। आधाभन्दा बढी लिम्बू समुदायहरू किराँत भनेर आफूलाई गौरव गर्छन्, आफूलाई किराँत मान्छन् भने केही लिम्बूहरू हामी किराँत होइनौँ, हामी छुट्टै याक्थुङहरू भन्ने पनि छन्। र विशेष गरी राई समुदायभित्र पनि पहिला मैले जान्दा सुन्दासम्म पनि अहिले छुटेर गएका याक्खा सुनुवारहरू पनि राई नै लेख्थे, पछिबाट छुट्टै उनीहरूले दर्ता गराएका छन्। र पछिबाट यो क्रम रोकिएन। अहिले पछिल्लो समयमा केही कुलुङहरू पनि होइन, विशेष गरी सोलु महाकुलुङ एरियाका कुलुङ मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि छुट्टै दर्ता गराएका छन्। यद्यपि आधाभन्दा बढी कुलुङ त कुलुङ राई नै लेख्छन्। जति पूर्वी भेगका कुलुङहरू चाहिँ कुलुङ आफूलाई कुलुङ राई अथवा राई कुलुङ भनेर जोड्ने गरेका छन् र त्यसलाई पछ्याउँदै पछ्याउँदा मेवाङहरू लगायत केही विभिन्न भाषी राईहरू छुट्टै छुट्टै दर्ता गराउने होटबाजी चलेको पनि देखिन्छ। यसमा चाहिँ किराँत र याखाले प्रभावकारी भूमिका खेल्न नसकेको हो कि, राई र एकता बनाएर लान नसकेको हो कि, अथवा बुझाउन नसकेको हो कि, अथवा पदको लोलुपतामा अल्झिएको हो कि, के भन्नु चाहिँ यसमा चाहिँ?
यसमा चाहिँ यहाँले एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ। यसमा चाहिँ म यति मात्र भन्न चाहन्छु, हामी समग्रमा हामी किराँतीहरू हौँ, हामी फुटेर होइन जुटेर अघि बढौँ होइन। एकतामै शक्ति छ, एकतामै बल छ होइन। जस्तै अब म राई होइन भन्ने जो हजुरले केही
समुदाय
समुदाय, भाषिक समुदायको यहाँले केही नाम लिनुभएको छ। अब त्यसमा उहाँहरूले पनि मलाई लाग्छ ढिलो छिटो उहाँहरू पनि मूलधारमा सबैजना एकजुट भएर आउनुहुनेछ र किराँत र यायोखाको पहल अनि त्यसपछि आह्वान बार बार रहि नै रहेको छ। हामी फुटेर होइन, जुटेर जाउँ होइन, सबैजना एउटै धारमा हिँडौँ, एउटै बाटोमा हिँडौँ, मूल बाटो समातेर हिँडौँ भनेर सबैजनाले आह्वान गरिरहेको छ र कोसिस वार्ता छलफल पनि गरि नै रहेको छ, विगतदेखि नै गरिरहेको छ।
यो हजुर, अझ यसलाई चाहिँ सशक्त रूपमा प्रभावकारी भूमिका किराँत र यायोखाले खेल्न नसकेको भन्ने गुनासो आउँछन् के?
गुनासोहरू आफ्नो ठाउँमा छ होला, तर यायोखाले पनि मलाई लाग्छ आफ्नो उसले भ्याएसम्म, क्षमताले भ्याएसम्म धेरै यसको अभियन्ताहरू हुनुहुन्छ होइन, यायोखा कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँमा जोडबल गरिरहेकै देख्छु मैले होइन।
हजुर
होला तुरुन्त रिजल्ट आउन सकेन होला, आफ्नो ठाउँमा छ, तर जुन यो उहाँहरूको अभियान चाहिँ स्टिल अहिले पनि जारी नै छ, यो जानकारी होस् यहाँहरूलाई। र मलाई लाग्छ अझै पनि भन्छु, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ।
हजुर,
ढिलो छिटो त्यस्तै हो, अब दायाँ बायाँ जो अल्मल्य पनि अन्तिममा हामी एउटा मूलधारमा, एउटा मूल बाटोमै सबैजना आएर एकजुट हुनुपर्छ भन्ने लाग्छ र मलाई विश्वास पनि छ कुनै दिन कुनै समय लाग्ला, अवश्य पनि उहाँहरू आउनुहुन्छ भन्ने नै मलाई लाग्छ।
कालान्तरमा हुन सक्ला। हजुर, अर्को के पनि गुनासो छ भन्दाखेरि अहिले यो किराँत प्रदेश नामाकरणकै सवालमा किराँत नामाकरण हुन नसक्नुको कारण यस्तै किराँत र यायोखाहरूको सङ्घ संस्थाहरूको पनि प्रभावकारी भूमिका भएन भन्ने गुनासो आइरहन्छ। र विशेष गरी किराँत र यायोखामा आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो संस्कारको संरक्षण प्रवर्धन गर्नुभन्दा पनि त्यहाँनिर विभिन्न पार्टीहरूको कार्यकर्ताहरूको एउटा झुन्ड भयो होइन, तिनीहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिभन्दा पनि पार्टीको हुइप बढी मान्न थाले होइन भन्ने गरिन्छ। कतिपय त उदाहरण नाम त के भन्नु, तपाईँको यता पहिचानको कुरा उठिरहँदाखेरि उता चाहिँ नि पार्टीमा चाहिँ को को त्यो पूर्व प्रधानमन्त्री जाँदाखेरि ढोल ठट्टाउँदै चाहिँ नि जिन्दाबादको नारा लगाइरहेको पनि देखिन्थ्यो हामीले होइन। यता चाहिँ नि पहिचानको मुद्दा जोडतोडले उठिरहेको छ, लाजेहाङ जस्ताले शहादत प्राप्त गरिरहेका छन्, हाम्रै दाजुभाइ मरिरहेको छ, उता चाहिँ तपाईँको पार्टीको वफादार एउटा कार्यकर्ता भएर डम्फु पिटिरहेको पनि पाइयो क्या। यसमा चाहिँ किराँत र यायोखाभित्र पनि आफ्नो भाषालाई संरक्षण समर्थन गर्नुभन्दा पनि पार्टीको वफादार कार्यकर्ता चाहिँ बढी भए, यो कारणले पनि किराँत र यायोखाको प्रभावकारी भूमिका रहेन भन्ने गुनासो छ क्या बाहिर चाहिँ।
अवश्य पनि यो गुनासो जुन यहाँले अहिले राख्नुभयो हामीले पनि सुनेरै आएको हो। अब यसमा प्रभावकारी भूमिका नरहेको भन्न चाहिँ सकिँदैन, किनभने हरेक आन्दोलनमा किराँत र यायोखाले अगुवाई गरेर हामी गएको छौँ।
हजुर,
इभन म आफै पनि त्यो विराटनगरको गर्मीमा धेरैचोटि पुगेको छु।
हो हो।
आन्दोलनमा हामीले पनि अश्रु ग्यास, अलिअलि ढुङ्गा इँटा, ठुलो घाइते हुन पाएन, सामान्य हामी पनि धरपकडमा परेकै मान्छे हो होइन। र हाम्रा अग्रज जो हुनुहुन्छ अभिभावकत्व निभाइरहनु भएको छ, जो चाहिँ अब पदाधिकारी अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले उहाँहरूले पनि आफ्नो ठाउँबाट लडिरहेको मैले देख्छु होइन। त्यसकारण अब एकजुट यायोखाले चाहिँ अलिकति कमजोरी एउटा के भन्छ सशक्त रूपमा आन्दोलन नगरेर नै नामाकरण नभएको भन्ने कुरामा चाहिँ मलाई यो सत्य लाग्दैन होइन।
अनि आन्दोलन त गरे तर नाम मात्रैको आन्दोलन गरे भन्ने गुनासो आएको के बाहिर चाहिँ।
गुनासो आयो होला, केही केही कुरामा चुक्यो होला होइन, अब चुकेन भन्न सकिँदैन।
हजुर,
तर अब यो गुनासोलाई चाहिँ अब सहज रूपमै हामीले लिएका छौँ। तर मलाई लाग्छ उहाँहरूले पनि आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निभाउनमा कुनै कसुर बाँकी राखेको जस्तो मलाई लाग्दैन।
तर यो जातीय संस्था हो, विशुद्ध सामाजिक संस्था हो होइन, समाजसेवा गर्नुपर्ने, आफ्नो भाषा संस्कार संस्कृतिको संरक्षण उद्धार गर्नुपर्ने होइन, प्रवर्धन गर्नुपर्नेमा यहाँ चाहिँ त्यहाँ रहेका पदाधिकारी पनि विशुद्ध होइन राजनीतिक गैर राजनीतिक व्यक्तिहरू रहेर चाहिँ त्यहाँ पदाधिकारीहरू चाहिँ रहनु पर्ने, कि त विशुद्ध पदाधिकारी ल्याउनु पर्यो, चयन गराउनु पर्यो, कि त तपाईँको राजनीति गर्ने भने पार्टीतिरै पठाइदिने होइन, अब होइन भने समाजसेवा गर्छु, आफ्नो संस्कार संस्कृति को संरक्षण प्रवर्धन उद्धार गर्छु भन्दा चाहिँ विशुद्ध राजनीतिक गैर राजनीतिक व्यक्ति ल्याउँदा कसो हुन्थ्यो होला त्यहाँ चाहिँ?
राजनीतिको यो कुरा पनि सधैँ नै उठिरहेकै छ होइन। अब यस्तो हुँदो रहेछ, अब यो समय यस्तो छ कि हामी जो कोही पनि राजनीतिमा काहीँ न काहीँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेकै मान्छेहरू नै हुँदो रहेछौँ। आस्था विश्वास सबैले राख्न आफ्नो व्यक्तिगत एउटा अधिकारको कुरा पनि हुँदो रहेछ। अब यसो भनिरहँदा यायोखामा जो पदाधिकारी सदस्यहरू जति पनि छौँ, राजनीति नछोएको अलग राजनीतिभन्दा पर रहेको व्यक्तिहरू मात्रै आउँ है भन्दा पनि, गैर राजनीतिक व्यक्ति मात्रै आउँ है भन्दा पनि मलाई त अब यस्तो लागिसक्यो यायोखा बरु खाली हुन्छ होला, तर राजनीतिले नछोएको मान्छे नै नहुँदो रहेछ कि।
गैर राजनीतिक व्यक्ति नहुँदो रहेछ।
अब होला केही केही अग्रजहरू, केही केही हाम्रा बुढोपाकाहरू हुनुहुन्छ होला, अब उहाँहरूले फेरि नेतृत्व गर्नलाई उहाँहरूलाई पनि केही कुराले प्राविधिक कुराहरूले उमेरको हिसाबले पनि छेकिरहेको होला होइन।
शीघ्र यहाँले ठ्याक्कै जोडिहाल्नुभयो।
अब
मैले यहाँ एउटा यो जोडेको बेला म सोधिहालेँ, जस्तै किराँत र याखा नेतृत्वमा पनि तपाईँहरू यसरी राजनीतिक पार्टीमा नजानुहोस्, पहिचानको मुद्दा उठिरहेको बेला हाम्रो जातिको लागि, हाम्रो संस्कारको लागि, संस्कृतिको लागि चाहिँ लागि पऱ्यो भन्दाखेरि याखा नै फुट्ने डर पनि छ अरे हो।
हजुर हो हो
उहाँहरू त चाहिँ नि याखा नै फुटाएर समानान्तर समिति गठन गरेर चलाउने त्यस्तोसम्म कुरा हुन्छ अरे भन्ने कुरा आयो।
त्यो अब यस्तो छ, अब त्यो त अब मैले यसलाई कसरी भनौँ होइन,
हजुर।
त्यस्तो नहोला भन्न नसकेला होइन। जति पनि अब बाहिर कुरा आइरहेछ अलिअलि अब सामान्य अब त्यो कुराहरू आइराखेकै कुराहरू हो। अब म चाहिँ यति भन्छु, मलाई अहिले यस्तो लाग्छ हो, राजनीतिभन्दा हामी यायोखाभित्र अब जो पनि छौँ राजनीतिभन्दा अलग भएको मान्छे कमै छौँ होइन। त्यसले गर्दा हामी यति चाहिँ भन्न थालेको छौँ, राजनीतिको कुरालाई चाहिँ त्यो झोलालाई चाहिँ ढोकाभित्र राखेर आउने।
राखेर।
यो जब यायोखाको हामी मिटिङमा छिर्छौँ, यो यायोखाको अफिसमा छिर्छौँ, हामी नितान्त हामी आफ्नो किराँत राई समुदायको धर्म, संस्कार, संस्कृति, वेशभूषा, भाषाको कुरा, हाम्रा अनेक मुद्दाका कुराहरूलाई लिएर आउँछौँ, तर राजनीतिको कुरालाई चाहिँ पर राखेर आउँ है भनेर चाहिँ राखिरहेछौँ।
तर त्यो त नहुँदो रहेछ नि त।
आउनुहोस्, तर त्यसो भनिरहँदा
अघि पनि मैले भने यहाँलाई, विराटनगरमा लाजयाङ ढलिरहेको बेला होइन, त्यहाँ आन्दोलन गरिरहेको बेला टन्टला पूर्व घाममा चाहिँ होइन, शिरमा कफन बाँधेर आफ्नो भाषाको लागि, आफ्नो पहिचानको निम्ति लडिरहँदाखेरि केही किराँत राई याखाकै पदाधिकारी चाहिँ डम्फु बजाएर चाहिँ नि पहिचान विरोधी भनिएका पार्टी, पहिचान विरोधी त हो या होइन त्यो हामी नभनौँ, तर भनिएको आरोप लागेको पार्टीलाई चाहिँ त्यो चाहिँ उसकै चाहिँ कार्यक्रममा चाहिँ डम्फु बजाउँदै गरेको पनि देखियो नि त।
आरोप लागेको देखियो, अवश्य त्यो देखियो होइन। मलाई चाहिँ यस्तो लाग्छ, अब त्यो भनेको उहाँहरूको अब व्यक्तिगत कुराहरू पनि हुँदो रहेछ कति कुराहरू होइन। अब हामीले आह्वान गरेको हो किराँत राई यायोखाले, अब उहाँहरूले त्यो कति कुराहरू चाहिँ व्यक्तिगत आफ्नो विचारको कुराहरू पनि हुन्छ। र मलाई लाग्छ जुन बेला हामी आन्दोलनको क्रममा सबै आन्दोलनमा अब नहोला, कतिपय आन्दोलनहरूमा सबै नै हामी एकजुट नै थियौँ होला भन्ने लाग्छ। तर केही केही आन्दोलनमा चाहिँ अब धेरै नै अब अलिकति यहाँले भन्नुभयो जस्तै दुई धार भएको जस्तो पनि देखिएको है, त्यो कुरालाई स्वीकार्नै पर्ने हुन्छ। अब यसमा व्यक्तिगत कुराहरू हुन्छ। समग्रमा मलाई चाहिँ के लाग्छ भने हाम्रो यो पहिचानको आन्दोलनमा चाहिँ जो जो जुन पार्टीको भए तापनि हामी यो पहिचानको आन्दोलनमा, यो नामाङ्कनको आन्दोलनमा चाहिँ सबैजना एकजुट भइदिए हुन्थ्यो, एकजुट हुनुपर्छ भन्ने नै आह्वान छ। अब कति कुरा त अब व्यक्तिगत कुराहरूमा म त्यसमा कोट्याउन चाहन्न म त्यसमा।
बोल्न चाहनुहुन्न। पक्कै पनि यहाँसँग निकै लामो भलाकुसारी गरियो, यहाँले जानकारीमूलक केही जानकारी पनि गराइदिनु भयो, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि केही अझै साकेलाहरू मनाउने क्रम जारी नै छ होइन, यहाँलाई फेरि पनि साकेलाको शुभकामना। अन्तिममा जाँदा जाँदै केही भन्नु छ?
र मैले भन्नुपर्ने त्यस्तो अरू केही छैन। यो साकेला जुन चाहिँ यो यल सम्वत 5084 को यो उपलक्ष्यमा यो साकेलाको यो जुन हामी एउटा माहौलमा छौँ, यो घडीमा छौँ, यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो महान चाड साकेलाको हार्दिक शुभकामना, सुस्वास्थ्य सबैलाई, सम्पूर्ण नेपालीहरूलाई भने मैले होइन, एकदमै शुभ्य फाव्य रहोस् होइन, सबैको चिताको आँटेको सबै पुगोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म।
किराँती गैर किराँती सबैलाई शुभकामना। हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, सेवा।